कतिपय संस्थामा तपाईँले भनेकै जस्तो अध्यक्षले एकल डिसिजन गर्ने र अध्यक्षले त्यो बचत आफ्नो खुसीले, हुन त अब सदस्यहरूलाई चाँडै कमाउँ चाँडै खाउँ भन्ने उद्देश्यले पनि लगानी गरे होला, त्यो गर्दा गर्दै आफ्नो ट्र्याकभन्दा बाहिर र लगानी गर्न नपाउने ठाउँमा पनि लगानी गरेर र सदस्य जेसुकै उद्देश्य राखे पनि सदस्यलाई नै लगानी गर्नुपर्ने हो। बचत ऋणले गर्दै गर्दाखेरि पनि त्यो ऋणीहरूलाई सानो सानो ऋण लगानी गर्नु पर्यो, 3 महिना पुग्नु पर्यो, त्यो सदस्यको कहाँको हो र त्यो ऋण लगानी गर्दाखेरि भोलि त्यो संस्थाको र जुन त्यो अन्तर्लगानी लगायतको कुराबाट चाहिँ त्यो पछि असुलो पर हुन सक्छ कि सक्दैन भन्ने कुरा एउटा एजम्सन नगरिकन र छिटो नाफा कमाउने लोभमा र सदस्यभन्दा बाहिर र कम्पनीमा लगानी नै गर्न पाउँदैन सहकारीले, गरे पनि त्यसको छुट्टै विशेषीकृत सहकारी भनेको छ। र अहिले भइरहेको पछिल्लो समय हामीले थाहा पाएको अलिकति सञ्चालकहरूले पनि 49% सम्म ऋण लिन पाउने भन्ने खालको कुरा छ भने 100% नै सञ्चालकहरूले चलाउने अथवा 80% सञ्चालकहरूले चलाउने र नामै एउटा ऋणी पनि तपाईँको सदस्य बनाएर गर्दाखेरि पनि ऋणी चाहिँ अर्को देखिए पनि पैसा चाहिँ आफै सञ्चालकहरूले चलाएको भन्ने खालको कुराले पनि अहिले सहकारीहरूमा यो खालको समस्या आएको र यो अहिले सहकारीलाई हेर्ने दृष्टिकोण फरक किसिमको भाष्य प्रयोग भएको पाइन्छ। तर त्यो हुँदाहुँदै सबै सहकारी चाहिँ एउटै टोकरीमा राखेर हेर्नु हुने पर्ने पनि होइन। तर अहिले बिग्रिँदै जाँदाखेरि त अब अर्बौँ रुपियाँ चाहिँ हाम्रो 4 खर्बभन्दा प्लस चाहिँ बचत परिचालन भएकोमा झन्डै झन्डै त्यसको 50% जति अहिले संसदीय छानबिन समितिको प्रतिवेदन अनुसार 52% जति बचत चाहिँ अपचलन भयो भन्ने खालको रिपोर्ट आयो। त्यसमा 52% जति बचत अपचलन हुँदाखेरि पनि सबै पैसा चाहिँ बिग्रेकै भन्ने खालको कुरा होइन। अहिले तत्काल बचत फिर्ता गर्न नसक्ने र लगानीबाट त्यो लगानी खोजेर गर्दाखेरि त्यसमध्ये पनि रकमहरू त प्राप्त हुने हो, त्यसमा केही रकम त बिग्रिने होला। तर अहिले त्यसले गर्दाखेरि अलिकति स्वतःस्फूर्त रूपमा राम्रोसँगले सञ्चालकहरू कर्मचारीहरू एउटा टिमबद्ध भएर गोलबन्द भएर चलाएका सहकारीहरूलाई पनि समस्या परेको छ। र आगामी दिनमा यो सञ्चालकहरूले चाहिँ सदस्यलाई भन्दा बढी सञ्चालकहरूको बहाना आयो भने त्यसलाई चाहिँ निलम्बनमा राख्ने अथवा त्यो ऋण नतिरिन्जेलसम्म उसलाई चाहिँ कुनै पदमा जिम्मेवारी नदिने र उसले अरूले नतिरे पनि उसले चाहिँ टाइममा ब्याज किस्ता तिर्नुपर्ने खालको स्ट्रिक्टली कानुनमा पनि समावेश भएर आउँदैछ। र हामीले पनि सदस्यलाई भन्दा पनि सञ्चालकहरूलाई संस्थामै पुगेर त्यो खालको एउटा सुसूचित गर्न सकिन्छ कि भनेर हामीले कोसिस गरिरहेका छौँ।